ल हेलो होइन, वाट्सएप गाइस, आनाङ होइन इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जामको चाहिँ आज अन्तिम दिन होइन है। तपाईँहरूको होइन आज चाहिँ अन्तिम दिन छ। अब चाहिँ तपाईँहरूको कटलाइनको बारेमा होइन, रिजल्ट डेटको बारेमा म चाहिँ कुरा गर्न गइरहेको छु होइन। र तपाईँहरूको अहिले म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जाम चाहिँ तपाईँहरूको कार्तिकको 26 गतेबाट सुरु भएर पुसको 2 गतेसम्म पनि एक्जाम छ भनेको छ है। र तपाईँहरूको होइन हजुरहरूले होइन राम्रोसित गर्नुभयो होला, कतिले बिगार्नुभयो, कतिले मिलाउनु भयो, तर म होइन जसले जसले बिगार्नु भएको छ तपाईँहरू आश चाहिँ नहार्नु होला है, होप चाहिँ गरिरहनु होला। यदि कटलाइन कम भयो भने तपाईँहरू पास हुन सक्छ होइन। र यदि तपाईँहरू फेल भएको खण्डमा पनि तपाईँहरूले 2025 को लागि तयारी गर्नु होला। 2025मा नि नयाँ फर्म खुल्छ होला होइन, खुल्ने जस्तो कुरा थियो होइन अस्ति नैतिर है, अब खुल्छ होला सायद है। त्यसैले आशा गर्छु तपाईँहरू होइन आफ्नो स्टडीलाई, आफ्नो धैर्यतालाई होइन एकदम थामेर राख्नु होला, स्टडी पनि गर्दै गर्नु होला। र हजुरहरू होइन जसले राम्रो गर्नुभएको छ उहाँहरूलाई होइन एकदम राम्रो छ होइन। जसले परीक्षामा सहभागी नै हुनु नै ठुलो कुरा हो। राम्रोसित एकचोटि एक्जाम दिएपछि थाहा पाउँछ नि क्वेसनहरू कस्तो आउँदो रहेछ, रिडिङ क्वेसन कस्तो, लिसनिङ क्वेसन कस्तो होइन, कसरी एक्जाम गर्न सकिन्छ, हामीलाई के आइडिया भइसकेको छ। अब आशा गर्छु तपाईँहरूले नेक्स्ट टाइम पनि राम्रो गर्नु होला होइन। राम्रो गर्नुभएको विद्यार्थीहरूले झनै होइन तपाईँहरूले राम्रो गर्नु भइसक्यो होइन। त्यसपछि तपाईँहरू अब स्किल टेस्टको लागि पनि तयारी गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि अपडेटहरू मैले सानो भए पनि लिएर आएको छु होइन।
कोरिया जाने सपना लिएर हामीले कोरियन भाषाको परीक्षा पनि दिएका छौँ होइन। उत्पादनमूलक तेस्रो चरणमा चलिरहेको भाषा परीक्षाको आज अन्तिम दिन। यो सँगै तेस्रो चरणको परीक्षा सकिँदैछ। 2024 नोभेम्बर 11 देखि सुरु भएको भाषा परीक्षा आज डिसेम्बर 16मा सकिँदैछ। यस परीक्षामा 36,179 जना सहभागी हुने भनिए पनि धेरै परीक्षार्थीहरू अनुपस्थित भएका छन्। जो जो परीक्षामा सामेल हुनुभयो सबैलाई शुभकामना। अब होइन रिजल्ट पनि छिट्टै आउनेछ होइन, र कल्याण पनि थाहा हुनेछ। वर्षौँदेखिको सपना मेहनत होइन, अब हाम्रो चाहिँ आजबाट सकिँदैछ एक्जाम है। र हजुरहरूले होइन परीक्षा पनि राम्रो गर्नुभयो होला, कसैले नराम्रो गर्नुभयो होला, कसैको थोरै आइरहेको छ, कसैको धेरै आइरहेको छ, तर पनि टेन्सन तनाव भइरहेको छ। रिजल्ट डेट कहिले होला होइन, कति होला कटलाइन भन्नेको कारणले होइन म एउटा पोस्ट पनि हालेको थिएँ होइन। लास्ट सिफ्टको कटलाइन कति भन्दाखेरि यहाँ चाहिँ भोट गरिनु भएको छ, थर्ड इयर चाहिँ अलिक धेरैले भोट गर्नुभएको छ है। धेरैको प्रश्न होइन थर्ड सिफ्टको कटलाइन कति होला भन्न सकिन्न, तर अङ्कलन गर्दा 37-38 नै होला। जे होस् पास गराएर जानु पाउनुभन्दा 40-39मा पास गराए पनि कोरिया जान सबैले पाएको राम्रो भए हुन्थ्यो कि होइन। बरु होइन धेरै कटलाइन भए तापनि सबैजना नि कोरिया जान पाओस् होइन। अब कटलाइन कति हुन्छ होइन, अनुमान गर्दाखेरि चाहिँ 37 जस्तो चाहिँ लागिरहेको छ मलाई है। कटलाइन चाहिँ 37 होस् होइन, 37 हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। किनकि धेरै परीक्षाहरू होइन स्टुडेन्टहरू होइन थर्ड सिफ्टको एक्जाममा होइन आउनु भएको छैन, एक्जामै दिएको छैन। त्यसै कारण होइन कटलाइन होइन घटेको 37 हुन्छ जस्तो लागिरहेको छ। आशा गरौँ तपाईँहरूको रिजल्ट राम्रो होस् र होइन रिजल्ट अब हजुरको एक हप्ता अथवा 2-3 दिनमा आउँछ है। वेबसाइटमा चाहिँ देखाएको छैन रिजल्ट चाहिँ देखाएको छैन है। आशा गर्दैछु यो भिडियो मन पऱ्यो होला। यदि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। हस् धन्यवाद। खामसामिदा, बाई बाई, टेक केयर।